ओम नाद ब्रह्मणे नमः। सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी शास्त्रीय सङ्गीतका केही महान सङ्गीतज्ञहरूको जीवनीको बारेमा केही कुराहरू गर्न गइरहेका छौँ। सर्वप्रथम त हामी कुरा गर्नेछौँ पण्डित विष्णु नारायण भातखण्डेजीको। सबैभन्दा पहिला चाहिँ मैले उहाँको जीवनीको कुरा किन गर्न चाहेँ भन्दाखेरि आज हामी जति पनि सङ्गीत सिकिरहेका छौँ, हाम्रो उत्तर हिन्दुस्तानी सङ्गीत सिक्दाखेरि हामीले जुन शास्त्रीय सङ्गीत सिकिरहेका छौँ, यसमा जुन हामीले स्वरलिपिहरू प्रयोग गर्छौँ त्यसमा हामीले फलो गर्ने स्वरलिपि भनेको चाहिँ भातखण्डेजीकै भातखण्डे स्वरलिपिलाई हामीले फलो गरिरहेका छौँ। र हामीले अहिले जुन रागहरू सिकिरहेका छौँ, जुन कम्पोजिसनहरू सिकिरहेका छौँ, त्यो पनि प्रायः धेरै जसो कम्पोजिसनहरू, धेरै जसो रागको जुन फर्मेटहरू, रुलहरू चाहिँ भातखण्डेजीले नै बनाउनु भएको नियमहरूमा नै आधारित भएर हामीले सिकिरहेका छौँ। त्यही भएर उहाँको बारेमा थाहा पाउनु चाहिँ एकदम जरुरी छ हाम्रो लागि। त्यही भएर पण्डित विष्णु नारायण भातखण्डेजीको बारेमा सर्वप्रथम हामी छलफल गर्नेछौँ। पण्डित विष्णु नारायण भातखण्डेजीको जन्म चाहिँ सन् 1960 अगस्त 10मा मुम्बईको बालकेश्वर भन्ने ठाउँमा भएको थियो। उहाँको चाहिँ आमा बुवा नै एकदम सङ्गीत प्रेमी, एकदम सङ्गीतलाई रुचाउने मान्छे। त्यही भएर उहाँले चाहिँ सानो घरमा नै उहाँको सङ्गीत सिक्ने एकदम राम्रो माहौल थियो। त्यसैले उहाँले सानै हुँदाखेरि नै सेठ बल्लभदाससँग सितार सिक्नुभयो। पछि होइन गुरु रावजी बुवा बेलवाथकरसँग, जयपुरका मोहम्मद अली खाँसँग, ग्वालियरका पण्डित एकनाथ, रामपुरका कल्बे अली खान लगायत विभिन्न व्यक्तिहरूसँग उहाँले सङ्गीत सिक्नुभयो। उहाँले पछि अनि क्याम्पसमा पनि हाम्रो फर्मल एजुकेसनमा पनि बिए पनि गर्नुभयो, पछि एलएलबी पनि गर्नुभयो। उहाँ वकिल हुनुभएर पनि काम गर्नुभयो होइन, लामो समय उहाँ वकिल भएर पनि काम गर्नुभयो। पछि चाहिँ उहाँको श्रीमतीको निधन भइसकेपछि चाहिँ उहाँले सबै ल छोडिदिएर, वकिलको काम छोडिदिएर आफ्नो पूर्ण जीवनलाई, सबै समयलाई सङ्गीतमा नै पुरै समर्पण गरिदिनु भयो। अनि त्यसपछि उहाँले आफ्नो जति पनि कुराहरू सिक्नुभएको थियो, जान्नुभएको थियो, उहाँहरूले चाहिँ अरूलाई सिकाउँदै जानुभयो। त्यतिखेर चाहिँ मुम्बईमा एउटा गायन उत्तेजक मण्डली भन्ने स्थापना भएको थियो। त्यसमा चाहिँ उहाँ सदस्य रहेर त्यसमा गाउने, अरूलाई सिकाउने जस्ता कामहरू गर्न थाल्नुभयो। त्यसरी नै उहाँले जस्तै अब संस्थाहरू, कुनै सङ्गीत सेवा संस्थाहरू छ भने उहाँहरूलाई धन सेवाहरू गरेर हुन्छ कि शिष्यहरूलाई पनि अलिक ज्ञान त्यसरी भनौँ न सिकाएर हुन्छ कि, त्यसरी नै उहाँले एकदम सङ्गीत, शास्त्रीय सङ्गीतलाई चाहिँ एकदम त्यसको प्रचार गर्न थाल्नुभयो, त्यसलाई सिकाउन थाल्नुभयो। अनि हामीले जुन अहिले उत्तर भारतीय सङ्गीतमा जुन 10वटा थाटहरूलाई मुख्य मानेर गइरहेका छौँ, त्यसलाई पनि 10वटा थाट भनेर छुट्याइदिनु भएको चाहिँ उहाँले नै हो है। 10वटा थाट जुन मुख्य मुख्य थाटहरू छ त्यसलाई पनि यो टोटल हाम्रो दक्षिण भारतीयमा चाहिँ 72वटा मेल हुन्छ भन्छन्, उत्तर भारतीयमा चाहिँ 32वटा टोटल नियमले 32वटासम्म हुनु मिल्छ उत्तरमा, दक्षिणको नियमले 72वटा थाट हुन्छ, उत्तर भारतीय सङ्गीतको नियमले 32वटा हुन्छ। र त्यसमध्ये पनि 10वटा चाहिँ मेन मेन इम्पोर्टेन्ट हो भनेर चाहिँ 10वटा थाटको नियमलाई पनि हाम्रो पण्डित विष्णु नारायण भातखण्डेजीले दिनुभयो। त्यसपछि चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रो 1916मा चाहिँ बडोडामा हाम्रो त्यहाँको नरेशको चाहिँ सहयोगमा चाहिँ उहाँले अब विभिन्न सङ्गीतज्ञहरूलाई, भारतभरिकै विभिन्न सङ्गीतज्ञहरूलाई बोलाएर एउटा बृहत् सङ्गीत सम्मेलन आयोजना गर्नुभयो। त्यो सभामा, त्यो सम्मेलनमा चाहिँ सबैजनाले चाहिँ एउटा के निर्णय गर्नुभयो भन्दाखेरि अखिल भारतीय सङ्गीत एकाडेमी भनेर एउटा स्थापना गर्ने भन्ने निर्णय गर्नुभएको थियो। र त्यो जुन सम्मेलनमा जुन भाषण उहाँहरूले त्यो मञ्चबाट दिनुभएको थियो नि, त्यो भाषणको चाहिँ वर्ड बाई वर्डलाई चाहिँ एउटा किताबको रूपमा प्रकाशित भएको थियो, जसको नाम चाहिँ a short historical survey the music of upper India भनेर चाहिँ त्यो उहाँले जुन भाषण दिनुभएको थियो त्यसलाई चाहिँ किताबमा नै प्रिन्ट गरिएको थियो, किताब बनाएरै प्रिन्ट गरिएको थियो। यसै गरी उहाँले यस्तै सम्मेलनहरू विभिन्न अरू ठाउँमा, दिल्लीमा, बनारसमा, लखनऊमा लगायत विभिन्न ठाउँहरूमा उहाँले यस्तो सम्मेलनहरू पनि गर्नुभएको थियो होइन। त्यसपछि उहाँले अब भातखण्डे म्युजिक इन्स्टिट्युट भनेर पनि खोल्नुभयो, विभिन्न स्कुलहरू संस्थाहरू खोलेर उहाँले सङ्गीतको, शास्त्रीय सङ्गीतको प्रचार प्रसार गर्नुभयो। अनि मेन चाहिँ हामीले उहाँलाई चिन्ने किन भन्दाखेरि उहाँले जुन किताबहरू लेख्नुभएको छ त्यो चाहिँ एकदम ल्यान्डमार्क, एकदम इम्पोर्टेन्ट छ कि शास्त्रीय सङ्गीतमा। जसमध्ये सबैभन्दा मेन मेन इम्पोर्टेन्ट किताबहरू भन्नुपर्दाखेरि भातखण्डे सङ्गीतशास्त्र होइन, अभिनव राग मञ्जरी, अभिनव ताल मञ्जरी होइन, लक्ष्य सङ्गीत, लक्षण सङ्गीत सङ्ग्रह, गीत मालिका, स्वर मालिका होइन, श्री मल्लक्ष सङ्गीतम, हिन्दुस्तानी सङ्गीत पद्धति लगायत विभिन्न अरू किताब लेख्नु भएको छ। अब सबैभन्दा अझ मैले बुझ्दाखेरि पनि सबैभन्दा महत्त्वपूर्ण किताब चाहिँ क्रमिक पुस्तक मालिका, त्यसको चाहिँ 6 भागमा, 1 देखि 6 भागसम्म उहाँले निकाल्नु भएको थियो। त्यसमा चाहिँ उहाँले विभिन्न रागको बारेमा कुरा गर्नुभएको छ, विभिन्न थाटको बारेमा कुरा गर्नुभएको छ होइन। अनि जुन हाम्रो स्वरलिपि हामीले जुन प्रयोग गरिरहेको छौँ अहिले, त्यो स्वरलिपि जस्तै सारेगम पधनी कसरी लेख्ने, तीव्र स्वरलाई भनौँ न हाम्रो जुन कसरी लेख्ने, हाम्रो विकृत स्वरहरू जुन छ नि, जुन तीव्र स्वर भयो, हाम्रो कोमल स्वरहरू भयो, त्यसलाई कसरी लेख्ने, हायर स्केलको, कम स्केलको, तारको, मन्द्रको स्वरहरूलाई कसरी नोटेसन लेख्ने, तालहरूलाई कसरी नोटेसन लेख्ने, यस्तो सबै जुन हाम्रो स्वरलिपिहरू छ अहिले जुन हामीले प्रयोग गरिरहेको छौँ त्यो स्वरलिपि चाहिँ भातखण्डेजीको स्वरलिपिलाई हामीले फलो गरिरहेको छौँ। त्यो सबै कुराहरू चाहिँ उहाँले किताबहरूमा लेख्नुभएको थियो, त्यही कुरालाई नै हामीले फलो गरिरहेका छौँ। उहाँले चाहिँ आफ्नो लगभग लगभग धेरै जसो जीवन नै सङ्गीतमा पुरै समर्पण गर्नुभयो र उहाँको एउटा नाम चाहिँ चतुर पण्डित भनेर मान्छेहरूले उहाँलाई बोलाउनुहुन्थ्यो। उहाँले आफैले पनि आफ्नो कम्पोजिसनहरूमा चाहिँ चतुर चतुर भनेर लेख्नु भएको, जस्तै उहाँहरूले जुन त्यो हाम्रो क्रमिक पुस्तकमा लेखेको किताबमा चाहिँ जुन कम्पोजिसनहरू लेख्नु भएको छ त्यो कम्पोजिसनको लास्ट लास्टतिर चाहिँ कहत चतुर अथवा चतुर कहत भनेर ठ्याक्कै एउटा लाइन राखिदिनुहुन्छ कि भन्नु त आफ्नो ठ्याक्क आइडेन्टिटीलाई चाहिँ ठ्याक्कै एउटा नाम दिएर राख्ने। जसरी हामीले अब सन्त कवीरदासले चाहिँ कहत कवीर सुन भई साधु भन्नुहुन्छ नि, त्यसै गरी आफ्नो नाम ठ्याक्क राख्नलाई उहाँले चाहिँ चतुर भनेर त्यसरी आफ्नो नाम राख्नुभएको थियो। र उहाँको मृत्यु चाहिँ 19 सेप्टेम्बर 1936मा मुम्बईमा नै गणेश उत्सव चलिरहेको बेलामा त्यो बेलामा भएको थियो। उहाँ हामीमाझ नरहे पनि जति पनि शास्त्रीय सङ्गीत प्रेमीहरू हुनुहुन्छ, हामी जुन सिक्ने साधकहरू छौँ, हामी सबैको लागि चाहिँ उहाँ एकदम अमर हुनुहुन्छ। किनकि हामीले सबैले नै उहाँले जुन फाउन्डेसन छोडेर जानुभयो, उहाँले जुन स्वरलिपि दिनुभयो, उहाँले जुन किताबहरू प्रकाशन गर्नुभयो, जुन सङ्गीतको उहाँले बीज रोप्नुभयो, त्यसैको आधार लिएर नै हामीले सङ्गीत सिकिरहेका छौँ। त्यही भएर हामीले उहाँलाई सम्झिनै पर्छ। अब त्यसपछि अब हामी कुरा गर्ने छौँ दोस्रो जीवनी कुरा गर्दाखेरि हाम्रो पण्डित विष्णु दिगम्बर पलुस्करजीको कुरा गर्न गइरहेको छौँ। उहाँ पनि एकदमै सुप्रसिद्ध सङ्गीतज्ञ हुनुहुन्छ। उहाँको जन्म चाहिँ सन् 1872मा अगस्त 18 गते भएको थियो। कुरन्दवादको बेलगाउँ भन्ने ठाउँमा भएको थियो। पिता दिगम्बर गोपाल र माता गङ्गादेवीको सुपुत्रको रूपमा उहाँको जन्म भएको थियो। उहाँलाई चाहिँ के भयो भन्दाखेरि एक दिन दत्त जयन्तीको दिन हाम्रो दीपावलीकै टाइममा चाहिँ पटाकाहरू पड्काउँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो पटाकाले चाहिँ आँखामा ठ्याक्क त्यो पटाकाको धुवा आँखामा परेर उहाँको चाहिँ आँखा चाहिँ राम्रोसँग नदेख्ने हुनुभयो। त्यसपछि पितालाई पनि एकदम चिन्ता भयो, ल मेरो बच्चाले चाहिँ अब आँखा राम्रोसँग देख्ने भएन, अब स्कुलमा के पढाउने भनेर भएको थियो। अनि उहाँको पिताले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि अब उहाँ आफै पनि भजन कीर्तनहरू गाउने, धर्मकर्ममा एकदम धेरै रुचि राख्ने व्यक्ति हुनुहुन्थ्यो हाम्रो विष्णु दिगम्बर पलुस्कर पण्डितजीको पिताजी पनि। त्यही भएर उहाँले के सोच्नुभयो भन्दाखेरि अब चाहिँ मेरो छोरालाई चाहिँ अब सङ्गीत सिकाउनुपर्छ, भजन कीर्तनहरू सिकाउनुपर्छ भनेर चाहिँ उहाँले अब सङ्गीत सिकाउने भनेर पण्डित बालकृष्ण बुवा इचलकरञ्जीकारसँग पठाइदिनु भयो। त्यसपछि चाहिँ उहाँले पण्डितजीसँग रहेर सङ्गीत सिक्न थाल्नुभयो होइन। त्यसपछि उहाँले चाहिँ एक दिन चाहिँ के देख्नुभयो भन्दाखेरि एउटा ठुलो समारोह सभामा चाहिँ विभिन्न ठुल्ठुला व्यक्तिहरूलाई पनि बोलाउँदाखेरि तर आफ्नो गुरुलाई चाहिँ त्यो प्रोग्राममा आमन्त्रण नगरेको देख्दाखेरि चाहिँ ए ल हामी गाउने बजाउने मान्छेहरूलाई त्यति धेरै सम्मान नभएको हो कि भनेर उहाँलाई चाहिँ एकदम अलिकति मनमा चोट लाग्यो कि त्यही भएर यो सङ्गीतमा लाग्ने मान्छेहरूलाई पनि एउटा सम्मान चाहिँ चाहिन्छ भनेर उहाँले चाहिँ त्यो एउटा मनमा अठोट लिएर राख्नुभयो है। त्यही भएर उहाँले चाहिँ अब सङ्गीत म आफू पनि सिक्छु र यो सङ्गीतज्ञहरूलाई पनि एउटा सम्मान पनि दिलाउँछु भनेर एउटा मनमा चाहिँ एउटा प्रण गरेर राख्नुभयो उहाँले। उहाँले सङ्गीत सिक्छु भनेर एउटा घराना मात्र सीमित हुनुभएन, उहाँ विभिन्न ठाउँमा, भारतको विभिन्न ठाउँमा भ्रमण गर्नुभयो। उहाँ ग्वालियर जानुभयो, बडोदा जानुभयो, दिल्ली जानुभयो, इलाहाबाद जानुभयो, अनि विभिन्न ठाउँहरू गएर त्यहाँका घरानाका ठुला ठुला उस्ताद पण्डितजीहरूसँग सङ्गीत सिकेर उहाँले आउनुभयो। त्यस्तै गरी उहाँले खयाल सङ्गीत पनि सिक्नुभयो, जस्तै पण्डित चन्दननाथ चौबेसँग उहाँले ध्रुपद पनि सिक्नुभयो, विभिन्न सङ्गीतका विधाहरू उहाँले सिक्नुभयो। र जुन त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि सङ्गीत चाहिँ घरानाहरूमै सीमित थियो। घरानाहरूमा गएर गुरुहरूको शरणमै लगेर गुरुहरूले एक्सेप्ट गर्नुभयो भने बल्ल सिक्न पाउने, सर्वसाधारण मान्छेहरूले चाहिँ त्यति सजिलोसँग शास्त्रीय सङ्गीत सिक्न पाउन सक्ने अलिक माहौल थिएन होइन। एकदम कोही कोहीलाई मात्र, जसलाई कोही कोही मान्छे जसलाई चाहिँ घरानाकै हाम्रो पण्डितजी गुरुजीहरूले एक्सेप्ट गर्नुहुन्छ उहाँले मात्र पाउनुहुन्थ्यो, केही सेलेक्टेड मान्छेहरूले मात्र सङ्गीत सिक्न पाउनुहुन्थ्यो। सर्वसाधारणले चाहिँ सिक्न पाउने जसरी स्कुलमा म्युजिक इन्स्टिट्युटहरूमा त्यसरी सिक्न पाउने त्यस्तो भन्ने हुन्थेन। उहाँले चाहिँ सबैले, सर्वसाधारणले सबैले चाहिँ सङ्गीत सिक्न पाउनुपर्छ भन्ने नै महसुस गरेर चाहिँ सन् 1901 मे 5 चाहिँ लाहोरमा गान्धर्व महाविद्यालय भनेर स्थापना गर्नुभयो। अब त्यो बेलामा नयाँ नयाँ उहाँले भनौँ न गन्धर्व महाविद्यालय स्थापना गर्दाखेरि चाहिँ मान्छेहरूलाई त्यो के हो कसो भनेर बुझ्नु भएको पनि थिएन, सङ्गीतप्रति मान्छेहरूलाई त्यति थाहा पनि थिएन, जानकारी पनि थिएन नि त, किनकि त्यो बेलामा सङ्गीत त घरानाहरूमै धेरै कुरा सीमित थियो। त्यही भएर सुरु सुरुमा चाहिँ विद्यार्थीहरू त्यति धेरै आएनन्।
तैपनि उहाँ निराश नभएर कन्टिन्यू चाहिँ गएर आफ्नो कन्टिन्यू गर्नुभयो, आफ्नो एफर्ट एकदम लगाइराख्नु भयो। पछि बिस्तारै बिस्तारै चाहिँ एकदम उहाँले अब काम गर्दै गइसकेपछि विद्यार्थीहरू पनि आउनु थाल्नुभयो। अनि उहाँ यति धेरै त्यो सङ्गीत विद्यालयलाई राम्रो बनाउनलाई यति धेरै लागि पर्नुभयो कि आफ्नै पिताको देहान्त हुँदा समेत उहाँ घर जान सक्नु भएन कि त्यति धेरै उहाँ त्यसमा तल्लीन भएर लाग्नुभएको थियो, आफ्नो कामलाई त्यति धेरै महत्त्व दिनुभएको थियो। अनि उहाँले लाहोरमा त स्थापना गर्नुभयो। अब यता अर्को भागतिर पनि जुन हाम्रो भनौँ न बम्बईमा पनि, त्यहाँ पनि अब हाम्रो चाहिँ सङ्गीत विद्यालय पनि स्थापना गर्नु जरुरी छ भनेर चाहिँ उहाँले बम्बईमा चाहिँ गन्धर्व महाविद्यालयको एउटा शाखा खोल्नुभयो है। लाहोरमा त बम्बईमा चाहिँ उहाँले स्थापना गरिसकेपछि लाहोरमा भन्दा पनि एकदम धेरै विद्यार्थीहरू आउने, सिक्ने मान्छेहरूले एकदम राम्रो एप्रिसिएट गर्ने उहाँले त्यस्तो पाउनुभयो। त्यसपछि त्यहाँ आइसकेपछि एकदम धेरै उहाँको शिष्यहरू पनि धेरैजना बन्नुभयो, धेरैजनाले सिक्नुभयो, सङ्गीतहरू सिक्नुभयो, सर्वसाधारणमा एकदम राम्रो भइरह्यो। उहाँ त्यसै गरी भनौँ न 10-15 वर्षसम्म त्यही नै त्यहाँ काम गरिरहनु भयो। कतिपय समयमा चाहिँ आफ्नो भएभरको सबै लगानी, धन सम्पत्ति, घरबार सबै बेचेर पनि उहाँ त्यो सङ्गीतमा त्यही विद्यालयमै लाउँदाखेरि पनि कतिपय बेलामा चाहिँ त्यो विद्यालय नै बन्द गर्नुपर्ने अवस्था पनि आइपुग्यो। किनकि अब राम्रो काम गर्छु, सङ्गीत विद्यालय खोल्छु भन्दैमा पनि त्यसले सजिलोसँग हुँदैन नि त होइन। अब उहाँले सकेसम्म कम फिजमा लिएर अब विद्यार्थीहरूलाई पढाउन खोज्दा पनि कतिपय बेलामा चाहिँ अब विद्यार्थीको सङ्ख्या कम भएर अथवा विभिन्न समस्या, आर्थिक समस्याको कारणले गर्दाखेरि चाहिँ बन्दै गर्नुपर्ने अवस्था पनि आइपरेको थियो। तैपनि उहाँ चाहिँ डटिएर लागिरहनु भयो र कन्टिन्यू भइरह्यो र सर्वसाधारणमा चाहिँ शास्त्रीय सङ्गीतको चाहिँ उहाँले जुन सुरु गर्नुभएको थियो अभियान, जुन सर्वसाधारणले पनि सबैले शास्त्रीय सङ्गीत सिक्न पाउनुपर्छ भन्ने, त्यो कन्टिन्यू भइरह्यो। र पछि उहाँको जीवनको उत्तरार्धमा चाहिँ उहाँलाई एकदम रामनामप्रति एकदम धेरै आकर्षण भयो। उहाँको सायद जन्मदेखि नै उहाँले त्यो एउटा संस्कार पाउनुभएको होला। उहाँको बुवा नैदेखि पाउनु, मातापिता नै एकदम भजन कीर्तनमा रुचि राख्ने, धर्ममा आस्था राख्ने व्यक्ति हुनुहुन्थ्यो। सायद त्यो नै विषय कारणले पनि होला र उहाँको जीवन पनि एउटा जुन साधनामय जीवन, सङ्गीत साधनामय जीवन थियो, त्यसै कारणले पनि होला उहाँ चाहिँ जीवनको उत्तरार्धमा चाहिँ जस रामनामप्रति एकदम आकर्षित हुनुभयो र उहाँले चाहिँ भजन कीर्तनमा लाग्नुभयो र उहाँ रामनाम गेरु वस्त्र लागेर रामनाम भन्दा भन्दै थाल्नुभयो। रघुपति राघव राजा राम हामी सुन्छौँ नि, हामीले रघुपति राघव राजा राम भनेर जुन हामीले सुन्छौँ, यो पनि उहाँकै कम्पोजिसन हो होइन। उहाँले विभिन्न भजन कीर्तनहरू रामनाम हामीले अहिले गाउने धेरै रामनाम भजनहरू उहाँकै कम्पोजिसन हो। त्यसरी उहाँहरूले नै रामनामको भजनहरू गाउन थाल्नुभयो र भारतको विभिन्न भाग अनि नेपालमा पनि उहाँ आएर रामनामको भजनहरू गर्ने विभिन्न कामहरू गर्नुभएको थियो। अनि उहाँले पनि हाम्रो विष्णु दिगम्बर पलुस्कर जुन स्वरलिपि पनि उहाँले पनि एउटा प्रचलनमा ल्याउनु भयो। त्यो पनि धेरै ठाउँमा प्रचलनमा छ। हामीले अब भातखण्डे स्वरलिपि र विष्णु दिगम्बर स्वरलिपिको तुलना पनि कहिलेकाहीँ गर्नुपर्ने हुनसक्छ, त्यसको बारेमा पनि कुरा गरौँला। उहाँले पनि अब विभिन्न भनौँ न अब उहाँले जुन कम्पोजिसनहरू लेख्नुभएको छ, उहाँको शिष्यहरूले विभिन्न किताबहरूको रूपमा केही प्रकाशन पनि गर्नुभएको छ होइन, त्यो पनि छ। उहाँको स्वरलिपिको बारेमा पनि हामीले थाहा पाउनु जरुरी छ। उहाँहरूको शिष्यहरूमा चाहिँ हामीले सुनिरहेको नाम जस्तै स्वर्गीय पण्डित ओमकारनाथ ठाकुरजी, उहाँको बारेमा पनि हामीले धेरै कम्पोजिसनहरू सुनिरहेको हुन्छ। एकदम एकदम चर्चित गायक, शास्त्रीय सङ्गीतको एकदम चर्चित गायक हुनुहुन्छ। उहाँ पनि हाम्रो पण्डित विष्णु दिगम्बर पलुस्करजीकै शिष्य हुनुहुन्छ होइन। अरू अब बिएन कसालकरजी, अरू विभिन्न ठुल्ठुला पण्डितजीहरू पनि उहाँबाट नै उहाँकै शिष्यहरू हुनुहुन्छ। उहाँको व्यक्तिगत जीवनकै कुरा गर्दाखेरि पनि उहाँको 12जना छोराहरू हुनुहुन्थ्यो, जसमध्ये 11जना छोराहरूको चाहिँ बाल्यावस्थामै मृत्यु भयो। एकजना छोरा चाहिँ 35 वर्षको उमेरसम्म बाँच्नुभयो। उहाँको नाम चाहिँ दत्तात्रेय विष्णु पलुस्कर। उहाँ चाहिँ एकदम सुप्रसिद्ध गायकको रूपमा स्थापना हुनुभयो। उहाँको चाहिँ हामीले युट्युबमा खोज्यौँ भने पनि राम्रो राम्रो कम्पोजिसन हुन्छ। हाम्रो पण्डित विष्णु दिगम्बर पलुस्करजीको छोरा दत्तात्रेय विष्णु पलुस्कर, उहाँको चाहिँ कम्पोजिसनहरू विभिन्न रागहरूमा विभिन्न भजनहरू उहाँ युट्युबमा चाहिँ एकदम धेरै कम्पोजिसनहरू हामीले उहाँको छोराको कम्पोजिसनहरू सुन्न पाउँछौँ होइन। उहाँको योगदान, मुख्य योगदान चाहिँ हामीले के सम्झिनुपर्छ भन्दाखेरि जुन बेलामा चाहिँ सङ्गीत, शास्त्रीय सङ्गीत चाहिँ घरानाहरूमै सीमित थियो, केही सीमित व्यक्तिहरूले मात्र सिक्न पाउने थियो, त्यसलाई चाहिँ उहाँहरूले घराना मात्र सीमित नराखेर एउटा सर्वसाधारणमा सबै साधारण मान्छेले पनि सिक्न पाउनुपर्छ भनेर जुन उहाँले म्युजिक स्कुल भनौँ न गन्धर्व महाविद्यालय स्थापना गर्नुभयो, जुन सर्वसाधारणमा म्युजिक सबैले सिक्न पाउनुपर्छ भनेर जुन एउटा अभियान सुरु गर्नुभयो होइन, जुन शास्त्रीय सङ्गीतको जुन भनौँ न जुन सङ्गीतज्ञहरूले जुन सम्मान पाउनुपर्छ, जुन सम्मान दिलाउनु भयो, जुन सम्मान चाहिन्छ भनेर जुन उहाँले सङ्गीतप्रति मान्छेहरूलाई जुन एउटा सम्मानको भावना ल्याउने गर्नुभयो, त्यसको लागि चाहिँ हामीले उहाँलाई एकदम धेरै सम्झिनुपर्छ। उहाँलाई चाहिँ 1930मा पक्षाघात भयो, प्यारालाइसिस भयो। त्यसपछि 1931मा चाहिँ उहाँ यस संसारबाट बिदा हुनुभयो। गोदावरीकै तटमा उहाँको निधन भयो।
अब उहाँले जुन सर्वसाधारणलाई जुन सङ्गीत सिक्न पाउनुपर्छ भन्ने जुन अभियान निकाल्नुभयो, जुन विष्णु दिगम्बर स्वरलिपि ल्याउनु भयो, जुन भजन कीर्तनहरू उहाँले बनाउनु भयो, जुन एउटा अभियान उहाँले ल्याउनु भयो, त्यसको लागि चाहिँ हामीले उहाँलाई सम्झिनै पर्छ। अब तेस्रो जीवनीको कुरा गर्दाखेरि चाहिँ हामी हजरत अमीर खुसरोको कुरा गर्नेछौँ। उहाँको पुरा नाम चाहिँ अबु अल हसन यामिनुद्दिन खुसरो भनेर उहाँको जन्मको नाम। उहाँको जन्म चाहिँ सन् 1253मा पटियाली भन्ने ठाउँमा भएको थियो। उहाँको पिता चाहिँ तुर्क हुनुहुन्थ्यो। तुर्कबाट आएर उहाँ चाहिँ पटियालीमा बस्नुभएको थियो। पिता सैफुद्दिन मोहम्मद बलबन र आमा बीबी दौलतको सुपुत्र हुनुहुन्थ्यो उहाँ। र उहाँलाई चाहिँ फारसी भाषा, तुर्की भाषा, अरबी भाषा, हिन्दी भाषा लगायत विभिन्न भाषाहरूको एकदम सानैदेखिबाट ज्ञान थियो। अब उनी 8 वर्षको उमेरमा हुँदा नै सन् 1260मा चाहिँ उनको पिताको निधन भयो र त्यसपछि नै उनले 9 वर्षको उमेरदेखिबाट नै कविताहरू लेख्न सुरु गर्नुभयो। त्यसपछि उनी 20 वर्षको हुँदा 1273तिर उहाँको हजुरबुवाको पनि देहान्त भयो। अनि त्यसपछि चाहिँ उहाँ के गर्नुभयो भन्दाखेरि गयामुद्दिन बलबन सैनिक गणमा गएर आर्मीको रूपमा काम गर्न थाल्नुभयो, आर्मीको रूपमा काम गर्नुभयो। अनि त्यो आर्मीको रूपमा काम गरेको बेलामा चाहिँ गयामुद्दिन बलबनको राजदरबारमा चाहिँ उहाँले आफ्नो जुन कविताहरू लेख्ने उहाँको पहिले बानी थियो, त्यो कविताहरू चाहिँ प्रस्तुत गर्न थाल्नुभयो। त्यहाँ त्यो कविताहरू चाहिँ राजालाई एकदम मन पर्यो। त्यसपछि त्यो चर्चा चाहिँ दिल्लीमा, मुल्तानमा, विभिन्न ठाउँहरूमा चाहिँ त्यो हुन्छ नि, त्यो एकदम चर्चा परिचर्चा हुन थाल्यो। उहाँले चाहिँ अरू विभिन्न ठाउँमा दिल्लीमा, मुल्तानमा पनि गएर पनि आफ्नो कविता सङ्गीतहरू प्रस्तुत गर्न थाल्नुभयो। त्यसपछि जलालुद्दिन फिरोज खिलजी चाहिँ दिल्लीको सुल्तान भइसकेपछि चाहिँ उनले चाहिँ उहाँको राजदरबारमा पनि आफ्नो कलाको जस प्रस्तुति गर्नुभयो होइन। त्यहाँ गएर चाहिँ आफ्नो कविताहरू, आफ्नो गीतहरू, आफ्नो सङ्गीतहरू उहाँले प्रस्तुत गर्नुभयो। त्यसपछि त्यहाँ उनले गाउँदाखेरि, कविताहरू प्रस्तुत गर्दाखेरि चाहिँ उहाँ त्यहाँको सुल्तान एकदम खुसी भएर धन सम्पत्तिहरू, एकदम धन सम्पत्तिहरू दिनुभएको थियो उहाँलाई। अनि त्यसपछि उहाँलाई अमीर भन्ने उपाधि पनि उहाँ सुल्तानले दिनुभएको थियो होइन। अमीर भने चाहिँ हामीले धनी भनेर बुझ्छौँ, तर एकदम कुनै कुरा एकदम जानेको मान्छे, लर्न वान हुन्छ नि, जुन कुरा जानेको मान्छे भन्ने एउटा त्यो अरबिकमा शब्द भन्नु त्यो आउँछ होइन, उर्दूमा अरबिकमा शब्द आउँछ। अनि त्यसपछि उनले विभिन्न अलाउद्दिन खिलजीको होइन, खुसरो खानको अनि तुगलक सुल्तानहरूको दरबारमा पनि आफ्नो कलाहरूको प्रस्तुत गर्नुभयो। अनि एउटा कथा चाहिँ के पनि छ भन्दाखेरि दक्षिण भारतको चाहिँ देवगिरी राज्यमा चाहिँ जब अलाउद्दिन खिलजीले चाहिँ त्यहाँ लडाइँ गरेर विजय प्राप्त गरे, अनि त्यो बेलामा चाहिँ त्यो बेलाको एकदम राजगायकको रूपमा देवगिरीका चाहिँ गोपाल नायक भन्ने थिए होइन। अब चाहिँ अनि अब त्यहाँका सुल्तानले के विचार गरे भन्दाखेरि अब यो राज्य पनि जितिहाल्यो, अब दुइटाको बिचमा चाहिँ प्रतियोगिता गराउनु पर्यो भनेर चाहिँ प्रतियोगिता पनि विचार चाहिँ गरे। अनि त्यो प्रतियोगितामा चाहिँ गोपाल नायकले चाहिँ जितेको भन्ने एउटा कथा पनि आउँछ। छल के अरे गोपाल नायकलाई चाहिँ छलकपट गरेर चाहिँ अमीर खुसरोले जितेको भन्ने पनि एउटा कथा आउँछ आउन चाहिँ। तर गोपाल नायकले पनि यति राम्रो गाएको थियो, उनको कला देखेर चाहिँ एकदम प्रभावित भएर चाहिँ अब अमीर खुसरो हाम्रो सुल्तानहरूसँग नै देवगिरीबाट उहाँहरूलाई लिएर दिल्ली गएको र उहाँको कलालाई पनि अमीर खुसरोले चाहिँ आफ्नो गायकीमा इन्कर्पोरेट गरेर त्यसमा राखे आफ्नो कलालाई, उहाँको कलालाई जुन हाम्रो गोपाल नायकजीको कलालाई पनि उहाँको जुन गायकी छ उहाँलाई त्यो कुरालाई पनि आफूले सिकेर त्यसलाई आफ्नो भनौँ न आफ्नो गायनमा राखे समावेश गरेको भन्ने कुरा पनि आउँछ। अनि गायन शैलीकै कुरा गर्दाखेरि पनि जुन कवाली भयो, खयाल भयो होइन, छोटा खयालहरू, तराना भयो, गजलहरू भयो, यो पनि हाम्रो अमीर खुसरोजीले नै आविष्कार गरेको भन्ने कुरा पनि आउँछ होइन। कवाली जुन गाइरहेको हुन्छ नि, जुन हाम्रो अब इस्लाम धर्मका जुन हाम्रो भजन जस्तै भनौँ, जुन हाम्रो जस्तो हाम्रो हिन्दू धर्मको भजन भने जस्तै इस्लाम धर्मका जुन भजन जस्तै हुन्छ त्यसलाई कवाली भन्छ। छोटा खयालहरू, खयालको बारेमा हामीले पहिला पनि कुरा गरेको थियौँ। तराना भयो, गजलहरू भयो, यसलाई पनि उहाँले आविष्कार गर्नुभएको। अनि विभिन्न रागहरू पनि, विभिन्न रागहरू उहाँले नै बनाउनु भएको, उहाँले नै आविष्कार गर्नुभएको भन्ने कुरा पनि आउँछ। जस्तै यमन राग, जिलफ, साजगिरी, पुरिया, सर्पदा लगायत विभिन्न विभिन्न रागहरू र तालमा पनि झुम्रा ताल, त्रिताल, पस्तो ताल, आडाचार ताल, सुल्फाक ताल लगायत विभिन्न तालहरू। अनि त्यो बेलामा जुन चार तार भएको वीणा थियो, त्यो चार तार भएको वीणालाई नै अब होइन तिन तार भएको सहतारको रूपमा उहाँले बनाउनु भएको भन्ने कुरा पनि आउँछ होइन। अनि त्यसपछि त्यस्तै सहतारलाई नै पछि मोडिफाई हुँदै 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 गएर चाहिँ सितार बनेको भन्ने एउटा कुरा पनि आउँछ। त्यो बेलामा त्योभन्दा पहिला चाहिँ एकदम ध्रुपद गायनहरू चलिरहेको हुन्थ्यो। त्यो ध्रुपद त्यसमा चाहिँ पखावाज प्रयोग हुन्थ्यो। त्यो पखावाजलाई नै दुई भाग बनाएर उहाँले तबलाको आविष्कार गर्नुभएको भन्ने कुरा पनि आउँछ। अनि उनका गुरु चाहिँ निजामुद्दिन औलिया थिए होइन। अब उनका गुरु निजामुद्दिन औलिया चाहिँ सुफी सन्त थिए कि, सुफी सन्त थिए। अब आफ्नो गुरुको लागि पनि उनले निकै राम्रो राम्रो कम्पोजिसनहरू गाउनुभएको थियो। जस्तै हामीले सुन्यो भने छाप तिलक सब सिनी निरे मोसे नेना मिलाइ के भन्ने हामीले सुन्यो होला, एकदम पपुलर छ, युट्युबमा पनि धेरैजनाले गाउनुभएको छ यो होइन। यो पनि उनले नै लेख्नुभएको, आफ्नो गुरुको लागि लेख्नुभएको, उहाँले लेख्नुभएको कम्पोजिसन पनि हो। यस्तै गरी एउटा राग बहारमा आधारित एउटा गीत छ होइन, त्यो पनि एकदम पपुलर छ, बन्दिस हो। त्यसलाई चाहिँ गीतको रूपमा पनि धेरैवटा फिल्महरूमा गीतमा पनि राखिएको छ, धेरैजनाले गाउनुभएको छ। फुल रही सरसो सकल बन होइन, यो नै सुने होला हामीले, एकदम यो पनि उहाँकै कम्पोजिसन हो। अनि अर्को एउटा पनि राम्रो छ, आज रङ्ग है भन्ने कम्पोजिसन छ, त्यो पनि एकदम राम्रो छ। उहाँको कविताहरू सायरीहरू पनि निकै राम्रो राम्रो लेख्नु भएको छ कि, कस्तो राम्रो छ कि। एउटा मलाई एउटा लाइन चाहिँ एकदम मनपर्छ उहाँले लेखेको, खुसरो दरिया प्रेमका उल्टी वाकी धार, जो उतरा सो डुब गया जो डुबा सो प्यार पार। सरी फेरि गाएँ त मैले। खुसरो दरिया प्रेमका उल्टी वाकी धार, जो उतरा सो डुब गया जो डुबा सो पार। अब यसको इन्टरप्रिटेसन आफै गर्नु होला, यो एकदम मलाई चाहिँ एकदम मनपर्ने एउटा लाइन उहाँले लेख्नुभएको कम्पोजिसनहरूमध्येको होइन। यसै गरी अब उहाँको गुरु निजामुद्दिन औलियाको जब देहान्त भयो, उहाँलाई एकदम धेरै चोट पऱ्यो, एकदम संसारदेखिबाट उहाँ विरक्त हुन थाल्नुभयो होइन। त्यसको केही वर्षमा नै उहाँको पनि देहान्त भयो र उहाँको देहान्त भइसकेपछि लगभग 1326मा 72 वर्ष उमेरमा देहान्त भएको पनि भनिन्छ होइन। उहाँको देहान्त भइसकेपछि जुन ठाउँमा उहाँको गुरुको चाहिँ त्यो टुम राखिएको थियो नि, त्यो जुन ठाउँमा दरगाहमा चाहिँ मरिसकेपछि जुन हाम्रो त्यो टुम राखिन्छ, मकबरा भन्छ नि, त्यसलाई राखिन्छ, त्यो चाहिँ निजामुद्दिन दरगाह, दिल्लीको निजामुद्दिन दरगाहमा जहाँनिर राखिएको थियो। पछि उहाँको त्यो हाम्रो मकबरालाई पनि त्यहीँ उहाँको गुरुकै छेउमा राखियो। अहिले पनि दिल्लीको निजामुद्दिन दरगाहमा उहाँहरूको मकबरा छ, टुम छ है। र उहाँले जुन योगदान दिनुभएको छ नि, जुन गायन शैलीहरूको आविष्कार गर्नुभएको छ, विभिन्न रागहरूको, तालहरूको अनि सङ्गीतमा जुन ठुलो योगदान दिनुभएको छ, त्यसको लागि चाहिँ सङ्गीत क्षेत्र चाहिँ उहाँको लागि, उहाँप्रति सदा आभारी रहनेछ। अब चौथो जीवनी चाहिँ हामीले तानसेनको बारेमा भन्न गइरहेको छौँ। अब उहाँलाई त अब तानसेन भन्ने बित्तिकै एउटा नाम आउँछ नि, सङ्गीत सम्राट भनेर पनि हामीले चिन्छौँ होइन। उहाँको जन्मेको एक्ज्याक्ट डेट चाहिँ विभिन्न किताब अनुसार विभिन्न ठाउँ भन्छ, लगभग 1500को आसपासमा, कुनै किताबमा 1493, कुनैमा 1506, कुनैमा 1532 पनि भनेको हुन्छ होइन। एक्ज्याक्ट डेट चाहिँ अब विभिन्न किताबमा विभिन्न कुराहरू लेखेको हुन्छ। जन्म चाहिँ उहाँको ग्वालियरबाट अलिकति 7 माइल जति पर भएको एउटा बेहट भन्ने ग्राममा रहेको भन्ने कुरा आउँछ। अब उहाँको पिता चाहिँ गौडीय ब्राह्मण रहेका सम्प्रदायका मुकुन्दराम अथवा मकरन्द पाण्डे रहेको र उहाँहरूको चाहिँ अब सन्तान थिएनन्, त्यसैले उहाँहरू चाहिँ चिन्तामा हुनुहुन्थ्यो। अनि एकजना फकिर मोहम्मद गौस नाम गरेका फकिरको आशीर्वादले चाहिँ उहाँको जन्म भएको भन्ने एउटा कथा पनि आउँछ। उहाँको जन्मको नाम चाहिँ कतिपय ठाउँमा तन्ना मिश्रा लेखेको छ, कतिपय ठाउँमा रामतनु पाण्डे पनि भनेको पनि पाइन्छ होइन। अनि उहाँको चाहिँ एउटा के थियो भन्दाखेरि उहाँ चाहिँ जनावरहरूको, पशुपक्षीहरूको नकल चाहिँ एकदम मजाले गर्ने कि, जस्तै ठ्याक्क उहाँले काग कराएको जस्तो, कोइली कराएको जस्तो होइन, कुनै अब बाघ कराएको जस्तो ठ्याक्क त्यो नक्कल चाहिँ एकदम मजाले ठ्याक्क क्याच गर्न सक्ने चाहिँ उहाँको सानोदेखि नै एउटा बानी थियो उहाँको। एक दिन चाहिँ स्वामी हरिदास चाहिँ आफ्नो चेलाचेलीहरू शिष्यहरूसँग जङ्गल जाँदै हुन्थ्यो। त्यही बेलामा चाहिँ उहाँले हुन्छ नि अब के अरे हाम्रो बाघको होइन सिंहको आवाजहरू चाहिँ आएको सुनेर सबैजना डराइरहेको थिए। त्यो बेलामा यसो के भएको भने यसो स्वामी हरिदासले हेर्दाखेरि चाहिँ हाम्रो भनौँ न सानो तानसेनजीले चाहिँ त्यो आवाजहरू निकालिरहनु भएको रहेछ। अनि ठ्याक्क हो कस्तो मजाले आवाज नक्कल गरेको देखेर चाहिँ स्वामी हरिदासलाई पनि एकदम राम्रो लागेछ र उहाँले पनि ल राम्रो आवाज निकाल्नु रहेछ भनेर उहाँलाई चाहिँ आफ्नो उहाँको पितालाई भनेर सङ्गीत सिकाउनलाई भनेर उहाँलाई लिएर गएर वृन्दावन लगेर सङ्गीत सिकाउनु भएको भन्ने पनि कथा आउँछ होइन। र स्वामी हरिदाससँग नि उहाँले धेरै वर्ष दसौँ वर्षसम्म सिक्नुभयो। त्यसपछि चाहिँ नि आफ्नो बुवाआमा चाहिँ बिरामी भएको भन्ने खबर थाहा पाएर फेरि ग्वालियर फर्किनु भयो। अनि त्यसको केही टाइमपछि चाहिँ उहाँको पिताको पनि देहावसान भयो। अनि त्यसमा चाहिँ उहाँको परिवार मित्र के हाम्रो परिवारहरूले के कुरा गर्नुभयो भन्दाखेरि इष्टमित्रहरूले तिम्रो जन्म चाहिँ जो मोहम्मद गौस भन्ने फकिरको आशीर्वादले भएको हो, त्यही भएर चाहिँ उहाँको अनादर पनि नगर्नु भनेर चाहिँ भन्नुभएको थियो। त्यही हो। त्यसपछि उहाँ फेरि जो फकिर हुनुहुन्थ्यो मोहम्मद गौस, उहाँसँग बस्न थाल्नुभयो है। अनि ग्वालियरकी रानी मृगनयनी गान सुन्न जाने क्रममा चाहिँ दासी हुसेनीको सुन्दरता र हुन्छ नि उहाँले गाएको सुनेर चाहिँ एकदम तानसेनलाई पनि एकदम मन पर्यो। त्यसैले रानीले चाहिँ तानसेनको विवाह चाहिँ हुसेनीसँग गरिदिनु भयो। त्यसपछि चाहिँ उनका छोराहरू, हाम्रो चारजना छोरा र एकजना छोरी हुनुभयो। चारजना छोरा चाहिँ सुरत सेन, शरद सेन, तरङ सेन र विलास खान। छोरी चाहिँ सरस्वती है। विलास खान भनेको त विलास खानी तोडी भन्ने पनि छ होइन। विलास खानी तोडी भन्ने राग पनि छ नि। त्यो राग भनेको चाहिँ अब उहाँको छोराले नै उहाँको देहावसान भइसकेपछि जुन एउटा विरह हुन्छ त्यो भावमा चाहिँ बनाउनु भएको भन्ने पनि एउटा कथा पनि छ। अनि अब सरस्वती भन्ने उहाँको पुत्रीले चाहिँ अब जब दीपक राग गाएर चाहिँ उनले आगो बाल्नुभयो, त्यो बेलामा चाहिँ उहाँको शरीर तापिरहेको बेलामा चाहिँ मेघ मल्हार राग गाएर चाहिँ पानी पारेर चाहिँ उहाँको त्यो शरीर शान्त बनाउनु भएको भन्ने पनि एउटा कथा पनि आउँछ। अनि काहीँ काहीँ चाहिँ के पनि कथा छ भन्दाखेरि मानसिंह तोमर राजाको दरबारमा पनि उहाँले चाहिँ ध्रुपद गायनहरू पनि गर्नुभएको थियो अरे भन्ने कथा चाहिँ काहीँ काहीँ कुनै कुनै किताबमा यो कुरा पनि लेखेको हुन्छ। अनि राम्रो गायक हुन थालिसकेपछि चाहिँ रेवाका त्यहाँका राजा नरेश रामचन्द्रले चाहिँ त्यहाँको राजगायकको रूपमा उहाँलाई नियुक्त गर्नुभयो होइन। अनि उहाँको दरबारमा पनि उहाँले विभिन्न रागहरू, विभिन्न सङ्गीतहरू प्रस्तुत गर्नुभयो। र एक दिन चाहिँ जुन हाम्रो अब भनौँ न रामचन्द्र, जुन हाम्रो रामचन्द्र थिए रेवाका राजा, उनले चाहिँ अकबर राजा जो थिए उनलाई चाहिँ के गर्यो भन्दाखेरि उपहार स्वरूप ल आफ्नो जुन राजगायक थिए उनलाई चाहिँ अकबरको जुन राजदरबारमा गएर चाहिँ गाउनु भनेर चाहिँ भन्नुभयो र भेटको रूपमा चाहिँ अकबरलाई चाहिँ पेस गर्नुभयो, उनलाई खुसी पार्नलाई चाहिँ उहाँलाई दिनुभयो। अनि त्यसपछि चाहिँ बादशाह अकबरलाई पनि जब उहाँको राजदरबारमा गाउन थाल्नुभयो, उहाँको गायकीबाट प्रसन्न भएर चाहिँ उहाँले चाहिँ मियाँ भन्ने नाम दिनुभयो कि मियाँ भनेको चाहिँ एकदम लर्न्ड वान कि एकदम जसले जानेको छ त्यसलाई चाहिँ मियाँ भन्छ, उर्दू भाषामा चाहिँ विद्वान भन्छ कि मियाँ भनेको विद्वान होइन। तानसेन भन्ने नाम चाहिँ उनले पहिलाकै राजाहरूले पनि तान एकदम राम्रो गाएको भयो, तानसेन भन्ने त पहिल्यै पाइसक्नु भएको थियो। वास्तविक नाम त मैले भनिहालेँ तन्ना मिश्रा रामतनु पाण्डे थियो उहाँको। पछि अब तान राम्रो गाएको भनेर पहिलाको राजाहरूले उहाँलाई तानसेन भन्ने नाम दिनुभएको थियो। पछि हाम्रो बादशाह अकबरले चाहिँ उहाँलाई मियाँ भनेर थपिदिनु भयो, त्यही भएर मियाँ तानसेन भनेर पनि उहाँलाई हामीले कतिजनाले चिन्छौँ होइन। अनि अब एक दिन चाहिँ के भयो भन्दाखेरि एकदम यति मन परेको थियो। एक दिन चाहिँ अरू गायकहरूलाई चाहिँ के विचार गर्यो भन्दाखेरि अब राम्रो मान्छे देखेपछि अब अरूलाई पनि ईर्ष्या भन्ने कुरा त भइ नै हाल्छ। अनि त्यसमा चाहिँ अब तानसेन बाहेक अरू कसैले दीपक राग गाउन सक्दैन भनेर चाहिँ उसलाई दीपक राग गाउन चाहिँ लाउनुपर्छ भनेर चाहिँ राजा जुन बादशाह अकबरलाई चाहिँ उक्साउन थाले। तर सबैलाई के थाहा थियो भन्दाखेरि दीपक राग गायो भने चाहिँ त्यो गाउँदाखेरिको जुन त्यो तापले चाहिँ त्यो गाउने मान्छेलाई पनि असर गर्छ भनेको थाहा थियो, तैपनि गाउन भने राजाले गाउनु, अब त्यो भनौँ न बादशाह अकबरले चाहिँ गाउनु भन्दाखेरि तानसेनले पनि भने यस्तो गाउँदाखेरि चाहिँ असर हुनसक्छ, आफैलाई गाह्रो हुनसक्छ भन्दाखेरि पनि होइन सुन्नै पर्छ भनेर अब बादशाहले जिद्दी गरिसकेपछि चाहिँ उनले राग दीपक जब गाए त्यसपछि सबैतिर हुन्छ नि त्यो दियोहरू सब बल्न थाल्यो, आगो बल्न थाल्यो, त्यसपछि सबै आगो बल्न थाल्यो होइन। अनि त्यसपछि त्यो कोलाहल हुन थाल्यो। अनि उहाँको आफ्नै शरीरभित्र पनि तापले गर्दाखेरि पुरै फोकाहरू पर्ने, पुरै तातिएर पुरै आगो पर्ला जस्तो हुन थाल्यो। उहाँको आफ्नै ज्यानलाई पनि एकदम धेरै जोखिम हुन थाल्यो, चारैतिर कोलाहल हुन थाल्यो। अब त्यो बेलामा के गर्ने, शरीरभित्र त्यस्तो गर्मी भइरहेछ, ज्यानै पुरै जल्न थालिसक्यो। त्यो बेलामा चाहिँ आफ्नो पिताको ज्यान जोगाउनलाई चाहिँ उहाँ अहिले पनि भनेको थिएँ, उहाँको जुन छोरी हुनुहुन्थ्यो सरस्वती, उहाँले चाहिँ राग मेघ मल्हार, राग मेघ गाएर चाहिँ त्यो गरिसकेपछि आकाशबाट पानी पऱ्यो र पानी परिसकेपछि चाहिँ उहाँको भनौँ न केही त्यो पीडा शान्त भयो, जुन आगोले जुन ताप भएको थियो त्यो पीडा सबै शान्त भयो। अनि अब अर्को एउटा कथा पनि के आउँछ भन्दाखेरि उहाँ त्यो राजदरबारमा गाउँदै गर्दाखेरि चाहिँ उनका समकक्षी एउटा समकालीन गायक चाहिँ बैजू बावरा भन्ने पनि थिए होइन। अनि उहाँ दुईजना बिचको चाहिँ प्रतियोगिता पनि भएको थियो भन्ने पनि छ। त्यसमा चाहिँ बैजू बावराले चाहिँ तानसेनलाई चाहिँ जितेका थिए भन्ने पनि एउटा छ। यसमा चाहिँ एउटा म तपाईँलाई के एउटा रिकमेन्ड गर्छु भन्दाखेरि बैजू बावरा भन्ने एउटा एकदमै राम्रो मुभी छ, युट्युबमा फ्रीमा हेर्न मिल्छ। त्यसमा पनि एकदम राम्रो राम्रो गीतहरू, राम्रो कम्पोजिसन पनि छ, त्यो कथा पनि एउटा राम्रो कथा पनि छ, एउटा राम्रो मुभी छ। त्यसमा चाहिँ त्यो कम्पिटिसन जुन भएको कुरा, त्यसमा कति राम्रो कम्पोजिसनहरू पनि छ होइन। त्यो पनि हजुरहरूले हेर्नुभयो भने चाहिँ यो राम्रै छ।
अनि अब हाम्रो मियाँ तानसेनले नै विभिन्न रागहरूको पनि आविष्कार गर्नुभयो, जस्तै दरबारी कानडा, मियाँ की सारङ, मियाँ मल्हार लगायत विभिन्न रागहरू पनि उहाँले रचना गर्नुभयो होइन। पछि चाहिँ उहाँले मुसलमान धर्म नै स्वीकार गर्नुभएको भन्ने कुरा पनि आउँछ। कतिजनाले चाहिँ होइन गर्नुभएको थिएन भन्ने पनि आउँछ। यो कुरामा चाहिँ अलिकति विवादित कुरा पनि छ होइन। अनि अब यो धर्मको कुरामा कहाँ मृत्यु कता भएको भन्ने कुरामा पनि केही केही कुरामा चाहिँ विवादै छ। जस्तै कतिपय ठाउँ कतिपयले चाहिँ उहाँले मुसलमान धर्म स्वीकार गर्नुभयो, त्यसपछि 1585मा चाहिँ दिल्लीमै उहाँको मृत्यु भयो होइन। अनि त्यो मोहम्मद गौसकै कब्रसँगै उहाँको ग्वालियरमा चाहिँ उहाँसँगै समाधि राखेको पनि भन्छ होइन। कतिपय किताबमा चाहिँ होइन त्यस्तो भएको होइन, उहाँको मृत्यु भएको समय पनि अर्कै हो, अर्को धर्ममा चेन्ज गर्नुभएको नि होइन भनेर पनि कतिजनाले भन्छन्। यो कुरामा चाहिँ अलिअलि जस अलिकति क्लियर छैन, धेरै धेरै किताबमा धेरैजना मान्छेले फरक फरक कुरा गर्नुभएको छ। मैले अघि पनि कुरा गरिहालेँ बिलास खानी तोडी, जब उहाँको मृत्यु भयो, मृत्यु भइसकेपछि उनका छोरा बिलास खानले चाहिँ आफ्नो पिताको विरहमा बिलास खानी तोडी भन्ने राग बनाउनु भएको भन्ने कुरा पनि छ। अनि उहाँ जन्मेको ठाउँ बेहदग्राम, त्यहाँ चाहिँ हरेक वर्ष डिसेम्बरमा चाहिँ हुन्छ नि तानसेन समारोह भनेर अहिले पनि आयोजना भइरहेकै हुन्छ होइन। उहाँलाई अहिले पनि अब सङ्गीत सम्राट भनेर हामी सबैले शास्त्रीय सङ्गीतमा सम्झिरहेको हुन्छौँ। ल एउटा क्वेसन मैले ठ्याक्कै गरिहालेँ, तोताए हिन्द भनेर चाहिँ हामी अमीर खुसरोलाई पनि भन्छौँ है। अघि मैले भन्न छोडेको थिएँ, सङ्गीत सम्राट भनेर तानसेनलाई भनिरहेको हुन्छौँ, तोताए हिन्द भनेर चाहिँ अमीर खुसरोलाई भनिरहेका हुन्छौँ। अब पाँचौँ जीवनीको कुरा चाहिँ हामी पाँचौँ जीवनी चाहिँ शारङ्गदेवको कुरा गर्नेछौँ। शारङ्गदेवलाई हामीले सम्झिनु किन जरुरी छ भन्दाखेरि उहाँले जुन एउटा किताब लेख्नुभएको छ सङ्गीत रत्नाकर, त्यो संस्कृतमा लेखेको किताब हो। त्यो यति महत्त्वपूर्ण किताब छ, यो उत्तर भारतीय दक्षिण भारतीय दुवै सङ्गीतमा चाहिँ एउटा एकदम आधार ग्रन्थको रूपमा लिइन्छ कि, चाहिँ एकदम मेजर माइलस्टोन भन्छौँ कि यो ग्रन्थलाई चाहिँ हामीले। अब लगभग 13औँ शताब्दीको आसपासमा लेखिएको भन्ने कुरा आउँछ। आउन चाहिँ अब शारङ्गदेवको जन्म पनि ठ्याक्कै ठ्याक्कै यही समयमा भएको भन्ने त अब छैन, लगभग त्यही 1210 पछाडि भएको भन्ने ठाउँ भन्नुहुन्छ। कतिजनाले चाहिँ कश्मीरमा उहाँको पूर्वज भएको हुनाले त्यतातिर भएको पनि भन्नुहुन्छ, तर उहाँको जन्म धेरै जसो उहाँले गरेको काम चाहिँ दक्षिण भारतमै गर्नुभएको भन्ने कुरा पनि छ। अब उनको पिता चाहिँ सोडल थिए, उहाँ चाहिँ देवगिरी जुन दक्षिण भारतमै छ, देवगिरी चाहिँ त्यहाँको बेलाको देवगिरी राज्यको राजाको घरमा काम गर्नुहुन्थ्यो। अनि त्यहाँ नै उहाँले आफ्नो पढाइ उच्च शिक्षा हासिल गर्नुभयो। त्यहाँ जुन राजदरबार छ होइन, सिंहना भन्ने राजा थिए, तिनी राजाको चाहिँ दरबारमा चाहिँ उनले एकाउन्टेन्ट काम गर्थे, लेखा काम गर्नुहुन्थ्यो र सँगसँगै म्युजिसियन काम पनि गर्नुहुन्थ्यो। राजाहरूमा गायन पनि गर्नुहुन्थ्यो र लेखाको पनि काम गर्नुहुन्थ्यो है। यादव डाइनेस्टी, त्यो जुन देवगिरी ठाउँको महाराष्ट्रको देवगिरी भन्ने ठाउँको यादव कुलको सिंहना भन्ने राजाको जुन दरबारमा चाहिँ उहाँले लेखापाल काम गर्नुहुन्थ्यो र गायन पनि गर्नुहुन्थ्यो। त्यसपछि उहाँले जब 13औँ शताब्दीमा जुन ग्रन्थ लेख्नुभयो नि सङ्गीत रत्नाकर, त्यसमा चाहिँ त्योभन्दा अगाडि जति पनि कुराहरू लेखे, जस्तै पुरानो प्राचीन कालमा भएको कुराहरू सबै सङ्गीतका कुराहरूलाई चाहिँ उहाँले समावेश गरेर यो किताब लेख्नुभएको छ कि। यो किताब यति महत्त्वपूर्ण छ, यो किताबको बारेमा म धेरै कुरा भनेको छु, किन भन्दाखेरि हामीले शारङ्गदेवलाई चिन्ने र हामीले प्राचीन सङ्गीतलाई अहिलेको सङ्गीतसँग जोड्ने एउटा आधार ग्रन्थ भनेकै यही किताबलाई मान्छौँ कि हामीले सङ्गीत रत्नाकरलाई मान्छौँ कि है। यो किताबमा चाहिँ 10वटा अध्याय छन्। म 10वटा अध्यायकै नाम भन्दै गएँ है त। सुरुमा आउँछ स्वराध्याय, सुरुमा स्वरै आउँछ, त्यो स्वराध्याय। सेकेन्डमा राग विवेक अध्याय, रागको बारेमा। तिनमा प्रकीर्ण अध्याय। प्रकीर्ण भनेको के हो? प्रकीर्ण भनेको प्र्याक्टिस, गाउने, पर्फर्मेन्स गर्ने कुरा। यसमा चाहिँ गुणदोषको बारेमा कुरा गर्नुभएको छ। चौथो प्रबन्ध अध्याय, प्रबन्ध अध्यायको कम्पोजिसन, कसरी कम्पोज गर्ने। पाँचमा ताल अध्याय, छमा वाद्य अध्याय, वाद्य भनेको म्युजिकल इन्स्ट्रुमेन्ट बजाउने, र सातमा नृत्य अध्याय। उहाँले सुरुमै एउटा कुरा के भन्नुभएको छ भन्दाखेरि सङ्गीत भनेको केवल गायन मात्र होइन है, बजाउने नाच्ने पनि हो। गीतम वाद्यम तथा नृत्यम त्रयम सङ्गीतम मुच्यते भन्नुभएको छ। सङ्गीत रत्नाकर किताबमा नै सुरु सुरुमै त्यही भन्नुभएको छ। गीतम वाद्यम तथा नृत्यम त्रयम, यो तिनटै कुरा चाहिँ सङ्गीत हो। गीतम वाद्यम तथा नृत्यम त्रयम सङ्गीतम मुच्यते भन्नुभएको छ। अब फर्स्ट च्याप्टर, पहिलो अध्याय स्वर अध्याय। मैले सुरुमै भनिहालेँ, सुरुमा चाहिँ तिनटै कुरा सङ्गीत हो भनेर यो कुरा भनिहाल्नुभयो। अब स्वर, यसमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि सङ्गीतको बारेमा सुरुमा भन्नुभयो। त्यो सङ्गीतको प्रकार देशी सङ्गीत र मार्गी सङ्गीत हुन्छ भनेर पनि उहाँले नै क्लासिफाई गर्नुभएको हो। त्यसपछि श्रुति भनेको के हो भनेर उहाँले नै भन्नुभयो। अनि जुन 22वटा श्रुति हुन्छ र 22वटा श्रुतिबाट 7वटा स्वरको स्थापना कसरी भयो, शुद्ध स्वरको स्थापना कसरी भयो र 7वटा शुद्ध र 5वटा विकृत गरेर जुन 12वटा स्वर हुन्छ, सप्तक हुन्छ, त्यसलाई पनि कसरी स्थापना हुन्छ भनेर उहाँले नै भन्नुभएको हो है। मैले अस्ति पनि एउटा श्लोक कुरा गरेको थिएँ होइन, 4 3 2 4 4 3 2 एउटा फर्मुला हुन्छ, मैले भनेको थिएँ नि त मलाई, कसरी 22वटा श्रुतिबाट चाहिँ हामीले के अरे सातवटा स्वरहरू शुद्ध स्वरहरू निकाल्न सक्छौँ भनेर फर्मुला भनेको थिएँ मैले। जस्तै चतुश्चतुश्चतुश्चैव षडज मध्यम पञ्चम द्वै द्वै निषाद गन्धारी तिस्री ऋषभ दैवतो। ठ्याक्क यो भनौँ न सालाई 4, रेलाई 3, गलाई 2, फेरि म र पलाई 4, धलाई 3, निलाई 2, यसरी नै श्रुति दिएर उहाँले चाहिँ 22 श्रुतिबाट चाहिँ यो सातवटा शुद्ध स्वर र पाँचवटा विकृत स्वर स्थापना गरेर चाहिँ उहाँले बनाउनु भएको थियो। स्वर अध्यायमा यही नै कुराहरू एक्सप्लेन गरिएको छ र अरू अरू पनि श्रुति स्वरहरू लगायत नादको बारेमा, नादको प्रकारको बारेमा, नादको विशेषताको बारेमा पनि उहाँले यो अध्यायमा भन्नुभएको छ। दोस्रो अध्याय राग विवेक अध्याय भन्ने छ। यसमा चाहिँ प्राचीन समयमा जुन राग गायन गरिन्थ्यो त्यसको बारेमा भनेको छ। जुन प्राचीन समयमा राग गायनको जुन नियमहरू थियो त्यो बेला चाहिँ ग्राम राग, राग, उपराग, रागाङ्ग, राग रागिनी जुन पद्धतिहरू थियो नि त्यसको बारेमा, जुन प्राचीन पद्धति थियो त्यसको बारेमा सबै कुरा यसमा लेख्नु भएको छ। 264वटा रागहरूको बारेमा उहाँले लेख्नु भएको छ यो दोस्रो अध्यायमा, होइन। तेस्रो अध्याय भनेको प्रकीर्ण अध्याय। प्रकीर्ण भनेको के भन्दाखेरि प्रेजेन्टेसन, पर्फर्मेन्स कसरी गर्ने। यसमा चाहिँ उहाँले अब पर्फर्मेन्स गर्दाखेरि एउटा कुनै पनि राम्रो गायकको चाहिँ गुण के के हुनुपर्छ, के कुरा गर्नु हुँदैन, गुण दोषको बारेमा जुन हामीले इक्जाममा पनि लेखिरहेको हुन्छ नि, गुणहरू के के, एउटा राम्रो गायकको चाहिँ गुणहरू के के हुनुपर्छ, दोष अब के के कुरा गर्नु हुँदैन भनेर जुन हामीले जुन विभिन्न कुराहरू गरिरहेको हुन्छ इक्जाममा पनि लेखिरहेको हुन्छौँ। जस्तै अब राम्रोसँग आवाज निकाल्नु पऱ्यो, होइन, धेरै एकदम तालको पनि ज्ञान हुनु पऱ्यो, सावधानीपूर्वक एकाग्र भएर गाउनु पऱ्यो, होइन, गुरु परम्परा पनि राम्रो हुनु पऱ्यो, श्रोताको मन मोहित पार्न सक्नु पऱ्यो, अभ्यास निरन्तर गर्नु पऱ्यो, धीर हुनु पऱ्यो, कण्ठबाट खुल्ला आवाज आउनु पऱ्यो लगायत विभिन्न उहाँले अब संस्कृतमै त्यसको पनि अब हरेकको एउटा नाम नाम दिएर के के गुण हुन्छ, के के अवगुण हुन्छ भन्नुभएको छ, होइन। जस्तै अवगुणमा चाहिँ धेरै दाँत दबाएर एकदम निरस निरस पाराले जोड जोडले गाउनु भएन, सुसु गर्दै गाउनु भएन, डराएर हडबड गरेर कापेर धेरै मुख खोलेर अथवा मुखै पुरै बन्द गरेर कर्कश आवाज हिसाबले ताल नमिलाइकन गाउनु भएन, निरस भएर गाउनु भएन, राग गाउँदाखेरि बजेट स्वरहरू लाग्नु भएन, ठ्याक्क रागको नियम मिलाएर गाउनु पऱ्यो, ताल मिलाएर गाउनु पऱ्यो, अनि उच्चारण पनि ठिक ठिकसँग गर्नु पऱ्यो, होइन, आवाज पनि जहाँसम्म पुग्नु पर्ने ठ्याक्क त्यहाँसम्म पुग्नु पऱ्यो, एउटा रागमा अर्को रागको मिसाइदिएर जथाभावी गाउनु भएन, लापरवाहीसँग गाउनु भएन, नाकै स्वरको हिसाबले गाउनु भएन, धेरै घाँटी फुल्लाएर गला फुलाएर गाउनु पनि भएन, होइन, मिलाएर गाउनु पऱ्यो, धेरै गाउनु उच्च निचा गरेर गाउनु भएन, सबै कुरा मिलाएर गाउनु पऱ्यो भनेर कसरी गाउने भनेर पनि ठ्याक्क उहाँले जुन यो गुणदोषहरू पनि ठ्याक्क यो अध्यायमा भन्नुभएको छ। अब चौथो अध्याय छ प्रबन्ध अध्याय। प्रबन्ध अध्यायमा चाहिँ कम्पोजिसन, कसरी कम्पोजहरू गर्ने, कसरी हुन्छ नि, जस्तै तपाईँले रागमा चाहिँ अब कसरी चाहिँ बन्दिसहरू कसरी बनाउने लगायत कसरी कुराहरू गर्ने, ठ्याक्कै कसरी फर्मेटहरू डेभलप गर्ने भन्ने कुरा पनि यसमा बेसी कुराहरू गर्नुभएको छ। पाँचौँ अध्याय ताल अध्याय, यसमा चाहिँ अब तालहरूको बारेमा नै कुरा गरिहाल्नु भएको छ उहाँले। छैठौँ अध्याय छ वाद्य अध्याय। यसमा चाहिँ चारवटा जुन वाद्य, अस्ति मैले वाद्यको बारेमा पनि कुरा गरेको थिएँ, जुन चार प्रकार वाद्यको चार प्रकार हुन्छ र विभिन्न वाद्यहरूलाई कुन कुन क्याटेगोरीमा राख्ने अस्ति कुरा थिएँ हामीले। सुशिर वाद्य, सुशिर वाद्य भनेको हावाबाट गर्ने, तत्वाद्य भनेको तारबाट बज्ने, अवनद्ध वाद्य भनेको के भयो छालाबाट मोडिएको जुन कुराबाट बज्ने, अनि अर्को भनेको के भयो घनवाद्य, घनवाद्य भनेको जुन आघात हुँदाखेरि जुन हुने, होइन, त्यो चारवटा वाद्यको बारेमा पनि उहाँले नै भन्नुभएको हो, होइन। यो कुरा नि यो वाद्य अध्याय भन्ने छैटौँ अध्यायमा नै यसको बारेमा नि भनिएको छ, कसरी बजाउने के बजाउने भनेर पनि उहाँले भन्नुभएको छ। विशेष गरी त्यो बेलामा सबै अहिले जुन हामीले इन्स्ट्रुमेन्ट प्रयोग गर्छ त्यो चाहिँ त्यो बेलामा थिएन। त्यो बेलामा भएको जस्तो वीणा, बंसी, मुरली त्यो बेलामा थियो नि त, त्यसको बारेमा पनि उहाँले कसरी बजाउने के गर्ने त्यसको बारेमा पनि भन्नुभएको छ। अनि सातौँ अध्याय चाहिँ नृत्य अध्याय, नृत्य, त्यसमा चाहिँ उहाँले यो नाचको बारेमा, होइन, नार्तना अध्याय नि भन्छ, नृत्य अध्याय नि भन्छ, त्यस बारेमा नाचको बारेमा पनि भन्नुभएको छ र नाट्यको बारेमा पनि थोरै कुराहरू गर्नुभएको छ उहाँले, यसमा त्यो कुराहरू पनि गर्नुभएको छ, होइन। त्यसरी मेन यो हामीले शारङ्गदेवलाई चिन्ने भनेको नै यही, अब उहाँको जीवनी कहिले जन्म भयो कहिले मृत्यु भयो, उहाँको आफ्नो जीवनकालभन्दा पनि उहाँले जुन किताब लेख्नुभयो नि सङ्गीत रत्नाकर, जुन सङ्गीत रत्नाकरमा जुन मैले अध्याय भने सातवटा अध्याय जुन कुरा गरेँ, यसकैबाट नै हामीले उहाँलाई चिन्ने हो है। अहिले यति नै भन्न चाहेँ मैले शारङ्गदेवको बारेमा। अब अर्को जीवनी चाहिँ एकजना महान सन्त स्वामी हरिदासजीको बारेमा भन्न गइरहेको छु। उहाँको बारेमा चाहिँ एकदम थोरै इन्फर्मेसन मात्र पाउँछौँ हामीले, किताबहरूमा नेटहरूमा खोज्दाखेरि थोरै मात्रै कुरा पाउँछौँ। उहाँको जन्म पनि कुन समयमा भएको कहाँ भएको भन्ने कुरा पनि ठ्याक्क फिक्स छैन, होइन। कोहीले चाहिँ पन्जाबमा भएको भन्नुहुन्छ, कोहीले मुल्तानमा भएको भन्नुहुन्छ, होइन, कोहीले चाहिँ अलीगढ जिल्लामा भएको भन्नुहुन्छ, कोहीले चाहिँ अब एकदम हरियाणाको ठाउँमा भएको भन्नुहुन्छ, कोहीले चाहिँ अब जस हरिदासपुर भन्ने गाउँमा भएको भन्नुहुन्छ। ठ्याक्क कुन ठाउँमा जन्मिनु भएको भनेर चाहिँ क्लियर कुरा चाहिँ छैन, होइन। तर अब एउटा कुरा चाहिँ के सबैजनाले के मानिरहेको छौँ हामीले भन्दाखेरि भाद्र शुक्ल अष्टमीको दिन चाहिँ उहाँको जन्म भएको भनेर चाहिँ हामीले सबैले कुरा मान्छौँ। त्यही भएर हरेक वर्ष भाद्र शुक्ल अष्टमीमा चाहिँ हरिदास जयन्ती भनेर चाहिँ हामीले मनाउँछौँ। विशेष गरी वृन्दावनमा चाहिँ ठुलो एउटा मेला पर्व नै लाग्छ, होइन। भाद्र शुक्ल अष्टमीमा चाहिँ हरिदास जयन्ती भनेर वृन्दावनमा चाहिँ मजाले ठुलो एकदम भव्य पाराले मनाइन्छ। कतिपय किताबमा चाहिँ 1569 चाहिँ जन्म भएको भाद्र शुक्ल अष्टमीमा भनेर पनि भन्नुहुन्छ।
उहाँको पिताको नाम चाहिँ आसुधीर थियो, माताको नाम चाहिँ गङ्गादेवी थियो होइन। बच्चैदेखि नै उहाँ धार्मिक हुनुहुन्थ्यो। सानै उमेरदेखिबाट नै उहाँ धर्मकर्ममा एकदम धेरै आस्था लाग्नुभएको, आस्था लाग्थ्यो उहाँलाई। त्यही भएर उहाँले लगभग 25 वर्षको उमेरमा नै सन्यास लिनुभयो। सन्यास लिइसकेपछि चाहिँ उहाँ अब विभिन्न ठाउँमा भ्रमण गर्नुभयो र वृन्दावनमा गएर चाहिँ निधिवन निकुञ्जमा गएर बस्न थाल्नुभयो। अनि सङ्गीतको आराधना गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो। उहाँलाई चाहिँ नाद ब्रह्मयोगी पनि भन्थ्यौँ कि हामीले। एउटा कथा चाहिँ के पनि छ भन्दाखेरि उहाँले चाहिँ निधिवन वृन्दावनमा, निधिवन निकुञ्ज वृन्दावनमा चाहिँ वृन्दावनी सारङ्ग राग गाएर चाहिँ उहाँले श्रीकृष्ण भगवान्लाई प्रकट गर्नुभएको थियो। राधाकृष्णको जुन युगल स्वरूपलाई चाहिँ उहाँले प्रकट गर्नुभएको थियो भन्ने पनि एउटा कथा छ। त्यसैले बाँकी बिहारी मन्दिर जुन हामीले सुनिरहेको हुन्छ नि वृन्दावनमा, त्यो मन्दिरमा जुन विग्रह हामी देख्छौँ त्यो चाहिँ हाम्रो स्वामी हरिदासजीले नै गाएर प्रकट भगवान् त्यो विग्रहको रूपमा राधाकृष्णको जुन विग्रहको रूपमा प्रकट हुनुभएको भनेर नै एउटा भन्ने पनि एउटा कथा पनि सुन्छौँ हामीले। उहाँका शिष्यहरूको कुरा गर्दाखेरि चाहिँ तानसेन, हामी अहिले पनि कुरा गरेका थियौँ, तानसेन पनि उहाँकै शिष्य हुनुहुन्थ्यो। बैजू बावरा जसले चाहिँ तानसेनसँग प्रतियोगिता गर्नु भएको थियो नि, उहाँले चाहिँ कस्तो त्यो पनि एउटा मैले अहिले पनि कुरा गरेको थिएँ फिल्मको बारेमा, बैजू बावरा भन्ने त फिल्मै छ एउटा युट्युबमा। त्यसमा पनि अब तानसेनसँग चाहिँ केही आफ्नो पारिवारिक रिसिपीको कारणले गर्दाखेरि चाहिँ उहाँले ऊभन्दा राम्रो गाउँछु भनेर र सङ्गीत आफूलाई रहर पनि भएको कारणले गर्दाखेरि तानसेन कोबाट सिक्यो त भन्दाखेरि हरिदासजीसँग सिक्यो, मैले उहाँसँगै सिकेर ऊभन्दा राम्रो गाउँछु भनेर चाहिँ स्वामी हरिदासजीसँग गएर चाहिँ बैजू बावराले पनि सिकेको, बैजू बावराले पनि सिकेको भन्ने पनि कुरा आउँछ। अरू पनि उहाँका शिष्य हुन्थ्यो, तानसेन बैजू बावरा बाहेक पनि उहाँका शिष्य रामदास भयो, दिवाकर भयो, राजा सौरसेन लगायत विभिन्न शिष्यहरू हुन्थ्यो उहाँको। तर उहाँले आफैले चाहिँ कहिले पनि कुनै पनि राजाको अगाडि कसैको अगाडि पनि गएर पर्फर्मेन्स चाहिँ कहिले नै गर्नु भएन। किन भन्दाखेरि उहाँको लागि चाहिँ सङ्गीत भनेको श्रोताको लागि नै थिएन। उहाँ कुनै पनि अरू मान्छेलाई सिकाउँदाखेरि कसैलाई मैले खुसी पार्नुपर्छ, कसैको मन आनन्दित बनाउनुपर्छ भनेर चाहिँ उहाँ गाउनुहुन्थेन। उहाँ चाहिँ केवल एउटा भक्तिभावले म ईश्वरको लागि मात्र गाउँछु, म कुनै पनि राजाको लागि अथवा कुनै राजामा गएर गाउँदिनँ भन्ने चाहिँ उहाँलाई थियो। त्यो एउटा कथा पनि सुन्छौँ हामीले होइन। तानसेनलाई चाहिँ एक दिन चाहिँ बादशाह अकबरले चाहिँ ल तिमी त कति राम्रो गाउँछौ, संसारमा तिमीभन्दा राम्रो गाउने त को होला र भनेर एक दिन मक्ख पारेछन्, त्यस भनेछन् दरबारमा। त्यसपछि तानसेनले चाहिँ के भन्दाखेरि म त के हो र, मलाई त केही पनि आउँदैन, मभन्दा त मेरो गुरुले कति राम्रो गाउँछ, कति राम्रो गाउनुहुन्छ, म त मेरो गुरुको अगाडि एउटा धुलो कण जति पनि होइन, खुट्टाको धुलो कण जति पनि होइन, मलाई त केही पनि आउँदैन भनेर भने तानसेनले। त्यसपछि बादशाह अकबरलाई चाहिँ कस्तो मनमा त्यो कुराले टक्क हानिहाल्यो, उसले त म सुन्छु अब कस्तो चाहिँ होला त, तिमीले गाएको यति राम्रो छ भने अब तिम्रो गुरुको झन् कस्तो होला, झन् त्यस्तो राम्रो भनिसकेपछि झन् कस्तो होला, उस बेला तिम्रो गुरुलाई नि यहाँ बोलाऊ भनेर बादशाह अकबरले भने। अनि तानसेनले के भन्दाखेरि मेरो गुरु तपाईँको यहाँ राजदरबारमा आएर तपाईँको अगाडि गाउनु हुँदैन, यदि तपाईँलाई साँच्चीकै उहाँको सुन्नु मन छ भने उहाँ चाहिँ यहाँ आउनुहुन्न, तपाईँ चाहिँ उहाँकोमा गएर सुन्नुपर्छ, त्यो पनि तपाईँको लागि गाउनु हुँदैन, उहाँले गाएको चाहिँ सुन्यो भने चाहिँ हामीले लुकाइदियो सुन्नुपर्छ भन्ने पनि कुरा गरिसकेपछि अब आफ्नो इगोलाई साइडमा राखेर अब कस्तो चाहिँ सुन्नै पऱ्यो भनेर आफ्नो इगोलाई छोडेर राजा बादशाह अकबर पनि गए। बादशाह अकबर गएर स्वामीजीको झुपडी नजिकैको एउटा झाडीमा बसेर लुके। लुकेर चाहिँ अनि कस्तो गऱ्यो भन्दाखेरि ठ्याक्क अनि उनीहरू लुकेर बसे, अनि गाउनु त गाउनु भएन। त्यसपछि अब सुनाउनु पर्ने छ बादशाहलाई। त्यसपछि तानसेनले जानी जानी नै अलिकति यसो स्वरहरू बिगारेर ठ्याक्क त्यो बेलामा गाइदिए, अलि अशुद्ध गरी गाइदिए। त्यो सुनेर चाहिँ ठ्याक्क जुन जुन अशुद्ध पारामा ध्रुपद गाउनु भएको थियो तानसेनले, त्यसलाई चाहिँ ठ्याक्क मिलाइदिएर अनि हाम्रो स्वामी हरिदासजीले गाउनुभयो अरे है। अनि स्वामी हरिदासजीले जब गाउनुभयो नि, अनि तब त्यो गायन सुनेर, त्यो कुरा सुनेर चाहिँ एकदम आत्मविभोर हुनुभयो बादशाह अकबर पनि है। अनि त्यसपछि चाहिँ त्यो घटनापछि चाहिँ अनि जब ठ्याक्क राजा अकबरलाई पनि देख्नुभयो स्वामी हरिदासजीले, तिमीले चाहिँ ठिक गरेनौ, यसरी लुकी लुकी यसरी गर्नुहुन्थेन भनेर चाहिँ भन्नुभएको थियो अरे स्वामी हरिदासजीले पनि तानसेनलाई भन्ने कुरा पनि आउँछ। र यसको एउटा राम्रो पेन्टिङ पनि एकदम पपुलर छ कि, जुन ठ्याक्क बादशाह अकबर चाहिँ ठ्याक्क लुकेर झाडीबाट पछाडि सुनिरहेको अनि हाम्रो स्वामी हरिदासले गाइरहेको एउटा जुन पेन्टिङ छ त्यो पेन्टिङ एकदम पपुलर छ होइन। त्यो पेन्टिङ जुन म्युजिकमा पनि एउटा म्युजिकल पेन्टिङमा पनि एकदम पपुलर पेन्टिङ हो, जुन ठ्याक्क बादशाह अकबर चाहिँ लुकिरहनु भएको झाडीमा अनि ठ्याक्क स्वामी हरिदासले गाउनुभएको, तानसेन ठ्याक्क अलिक साइडमा बसेको, त्यो पेन्टिङ पनि एकदम पपुलर पेन्टिङ हो। स्वामी हरिदास चाहिँ गायन सँगसँगै वादनमा पनि नृत्यमा पनि एकदम पारङ्गत हुन्थ्यो। हामीले अघि कुरा थियौँ सङ्गीत भनेको गायन मात्र होइन, वादन पनि हो, नृत्य पनि हो है। यो तिनटै कुरामा एकदम परिपूर्ण पारङ्गत हुनुहुन्थ्यो स्वामी हरिदासजी चाहिँ। उहाँको बारेमा धेरै इन्फर्मेसन त छैन, 1664मा मृत्यु भएको भनेर नै कतिजनाले भन्नुहुन्छ होइन। ठ्याक्कै एक्ज्याक्ट कुरा चाहिँ सबै ठाउँमा अब किताब अनुसार फरक फरक कुरा पनि पाइन्छ। तर अझै पनि होइन हामीले जुन उहाँले उहाँले जुन आफ्नो शिष्यको माध्यमबाट जुन कुराहरू उहाँको शिष्यहरूले जुन उहाँबाट सिक्नुभयो त्यो कुरा जुन पछि पछि आउँदै गयो नि, जस्तै तानसेनको हामीले कति महिमा गायौँ नि, तानसेनले त स्वामी हरिदासबाट सिक्नु भएको रहेछ। अरू पनि उहाँका शिष्यहरूले जुन कुरा सिक्नुभयो त्यो तानसेनको थ्रुबाट होस्, चाहे होइन अरू उहाँका शिष्य बैजू बाबराको थ्रुबाट होस्, रामदास, दिवाकर, राजा सौरसिंहको थ्रुबाट होस्, त्यो सबै कुराहरू गुरु शिष्य परम्परा हुँदै हुँदै आउँदाखेरि जुन आजसम्म हामीले कति कम्पोजिसनहरू सिकिरहेका छौँ। जस्तै वृन्दावनी सारङ्ग राग पनि उहाँले नै गाउनुभएको कुरा पनि गऱ्यौँ, त्यो पनि हामीले अहिले पनि सिकिरहेका छौँ। अरू पनि भक्ति सङ्गीतका कुराहरू पनि जुन उहाँले ल्याउनु भयो होइन, जुन जुन धर्मका कुरा, भक्तिका कुरा उहाँले गर्नुभयो, त्यो कुरा चाहिँ हाम्रो लागि एकदम प्रेरणादायी कुरा हो। त्यसको लागि चाहिँ हामीले स्वामी हरिदासजीलाई एकदम सम्झिनुपर्छ। अब यसपछि छोटो जीवनी पण्डित अहोवलको बारेमा भन्न गइरहेको छु। अब पण्डित अहोवलको चाहिँ जन्म लगभग 17ौँ शताब्दीमा दक्षिण भारतमा भएको थियो। उहाँको पिताको नाम चाहिँ कृष्ण पण्डित थियो। पिता पनि एकदम संस्कृतको एकदम प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो पिताले संस्कृत सिकिसकेपछि उहाँले पनि आफूले पनि संस्कृत सिक्नुभयो र संस्कृत सँगसँगै उहाँले पनि जुन हाम्रो दक्षिण भारतीय सङ्गीत हुन्छ त्यसमा पनि एकदम एकदम उहाँलाई इन्ट्रेस्ट लाग्यो, त्यो पनि सिक्नुभयो। त्यसै गरी उहाँले चाहिँ पछि चाहिँ उत्तर भारततिर आएर धनबाद भन्ने ठाउँमा आएर बस्नुभयो। त्यहाँ चाहिँ उहाँले फेरि सङ्गीत अध्ययन गरेर चाहिँ 1650मा चाहिँ सङ्गीत पारिजात नामको एउटा ग्रन्थ चाहिँ उहाँले लेख्नुभयो। त्यसैले उहाँले दक्षिण सँगसँगै उत्तर भारत पनि ग्रन्थको बारेमा पनि आफूले सङ्गीतको बारेमा ज्ञान गरेर दुइटै दक्षिण र उत्तर भारतीय दुइटै सङ्गीत पद्धतिको बारेमा चाहिँ लेख्नु भएको छ त्यो ग्रन्थमा, र उहाँले त्यसको बारेमा गर्नुभएको छ। अर्को चाहिँ हामीले उहाँलाई किन चिन्छौँ भन्दाखेरि जुन वीणामा 12वटा स्वरको कहाँ कहाँ कुन कुन स्थान हुन्छ भनेर र तारको लम्बाइहरू कति हुनुपर्छ भनेर पनि उहाँले ठ्याक्क वैज्ञानिक रूपमा चाहिँ ठ्याक्क यो उहाँले निश्चित गरिदिनु भयो कि वीणाको तारमा चाहिँ यहाँ ठ्याक्क यहाँ बज्यो भने यो तार यो स्वर बज्छ, यहाँ बज्यो भने यो स्वर बज्छ भनेर जुन 12वटा स्वर हुन्छ, 7वटा शुद्ध र 5वटा विकृत स्वर, यो यहाँ यहाँ हुन्छ भनेर उहाँले ठ्याक्क तोकेर भनिदिनु भयो कि ठ्याक्क निश्चित गरिदिनु भयो र तारको लम्बाइ नै यति हुनुपर्छ भनेर ठ्याक्कै उहाँले भनिदिनु भयो। यसको लागि पनि हामीले निकै सम्झिनुपर्छ। उहाँको बारेमा धेरै इन्फर्मेसन त हामीले भेट्दैनौँ होइन, थोरै जे भेटेको छ त्यसको बारेमा मैले भनिहालेँ। अब अर्को हामी सुन्छौँ भरत होइन, आचार्य भरत अथवा भरत ऋषि, भरत मुनि। धेरै अब भरत भन्ने चाहिँ धेरैजनाको नाम आउँछ, तर हामीले चाहिँ अहिले भरत कसको कुरा भन्दाखेरि नाट्यशास्त्र भन्ने जुन एउटा किताब छ त्यसको बारेमा त्यो शास्त्रका जुन हाम्रो लेखक हुनुहुन्छ उहाँको बारेमा चाहिँ कुरा गर्न लागेको। अब उहाँको जन्म कहिले भएको अथवा यो किताब कहिले लेखिएको भन्ने कुरामा चाहिँ विवादित कुरा हो। कोहीले अब 5औँ शताब्दी, कोहीले चौथो, कोहीले छैठौँ भन्छन्, विभिन्न मान्छेले विभिन्न समय कुरा गर्छन्। लगभग आजभन्दा 1500 वर्ष अगाडि भनेर हामीले बुझ्दा हुन्छ। लगभग बुझ्दाखेरि धेरै पुरानो समयको शास्त्र रहेछ। भन्नुको मतलब अब सङ्गीतको सबैभन्दा सुरुवात त अब सामवेदबाट भएको अथवा भगवान्बाटै भएको कुरा पनि आयो भनिहाल्छौँ हामीले। तर जस प्राचीनमा पनि हाम्रो ठ्याक्क अहिले नै जस भेटिने प्रमाणिक भेटिने ग्रन्थमध्येको एउटा किताब भनेको चाहिँ भरत नाट्यशास्त्र पनि हो होइन, नाट्यशास्त्र। अब यसमा चाहिँ नाटकको अथवा नृत्यको मात्र कुरा नभई सङ्गीतको विभिन्न पाटको बारेमा कुराहरू भएको छ होइन। यसमा अब सारणा चतुष्टय भन्ने बारेमा पनि कुरा भएको छ। यसमा चाहिँ यो किताबमा चाहिँ उनले अब 7वटा शुद्ध स्वर र 2टा विकृत स्वर, अन्तर्गन्धा र काकली निषाद भन्ने कुरा गर्नुभएको छ। अहिलेको भन्दा फरक छ भने नि, अहिले 12 स्वर भन्छौँ नि हामीले, किनकि त्यो बेलामा त अलिक फरक थियो नि त, आजभन्दा 1500 वर्ष अगाडि कुरा हो नि त यो त है। त्यो किताबमा चाहिँ जो हाम्रो 7वटा शुद्ध स्वर, 2टा विकृत स्वर भन्ने कुरा पनि गर्नुभएको छ। अब उहाँको बारेमा चाहिँ धेरै इन्फर्मेसन चाहिँ छैन, त्यो भएर मैले धेरै कुरा चाहिँ गर्न चाहिनँ। अब अर्को जीवनी कुरा गर्न लागि मैले राजा मानसिंह तोमरको बारेमा है। उनले चाहिँ ग्वालियर जुन घराना अहिले पनि एकदम पपुलर छ, ग्वालियर घरानाको चाहिँ उहाँले नै इस्टाब्लिस गर्नुभएको भन्ने एउटा पनि कुरा पनि छ होइन। र उहाँको द्वारा उनले चाहिँ आफ्नो दरबारमा चाहिँ गायनलाई एकदम धेरै प्रवर्धन गरे कि उनको दरबारमा चाहिँ ध्रुपद गायन चाहिँ विशेष गरी उहाँकै राज्यमा उहाँको दरबारमा नै ध्रुपद गायनले एकदम राम्रो लय लियो भनेर पनि एकदम भनिन्छ। जस्तै अब होइन चर्जु, बक्सु, भगवान, रामदास लगायत विभिन्न सङ्गीतज्ञहरूले चाहिँ उहाँको दरबारमा गाएको भन्ने कुरा पनि आउँछ होइन। विशेष गरी ध्रुपद गायनले चाहिँ उहाँको दरबारमा उहाँको समयमा चाहिँ एकदम राम्रो लय लियो, राम्रो रूपमा चाहिँ विकास भयो भन्ने कुरा पनि एउटा आउँछ। र उहाँले चाहिँ एउटा किताब लेख्नु भएको थियो मान कौतूहल भन्ने। कौतूहल भनेको इच्छा लाग्ने हुन्छ नि, त्यो सङ्गीत सम्बन्धी कौतूहल भएर मानसिंह तोमरले चाहिँ मान कौतूहल भन्ने किताब लेख्नुभयो। यो किताब चाहिँ एकदम पछि पनि अब भनौँ न फारसी भाषामा चाहिँ सङ्गीत दर्पण भनेर पनि अरू व्यक्तिहरूले पनि त्यसलाई फेरि ट्रान्सलेट गर्नुभयो होइन। तर मेन चाहिँ हामीले उहाँलाई किन चिन्छौँ भन्दाखेरि जुन किताब लेख्नुभयो मान कौतूहल त्यो कारणले, र ध्रुपद गायन चाहिँ जुन उहाँको दरबारमा जुन हिसाबले त्यो विकास हुन पायो त्यसको लागि चाहिँ हामीले उहाँलाई सम्झिन्छौँ। र अर्को जीवनी कुरा गर्दाखेरि हाम्रो पण्डित व्यंकटमुखी होइन, उहाँलाई चाहिँ हामीले किन चिन्छौँ भन्दाखेरि उहाँले जुन एउटा किताब लेख्नुभयो चतुर्दण्डी प्रकाशिका भन्ने होइन, त्यसको लागि चाहिँ हामीले एकदम चिन्छौँ उहाँलाई। अब उहाँको बच्चाको नाम चाहिँ पण्डित भेङ्कटेश थियो, पछि चाहिँ पण्डित व्यंकटमुखी भनेर हामीले उहाँलाई चिन्यौँ होइन। उहाँले चाहिँ पण्डित तानापाचार्यबाट सङ्गीत सिक्नुभयो।
उहाँको पिताको नाम चाहिँ गोविन्द दीक्षित, माताको नाम चाहिँ नागमाबा थियो होइन। त्यसपछि चाहिँ अर्को कुरा हामीले उहाँलाई चिन्ने भनेको चाहिँ जुन उहाँले गणितीय आधारमा चाहिँ 72 थाट, दक्षिण भारतीय सङ्गीतमा 72 थाट जुन रचना गर्नुभयो त्यसको लागि पनि हामीले उहाँलाई चिन्छौँ। अब उहाँले विभिन्न रागहरूको तालहरूको रचना पनि गर्नुभयो, त्यसको लागि पनि हामीले उहाँलाई चिन्छौँ। अब जीवनी कुरा त यति नै भइहाल्यो। ठ्याक्क मैले एउटा कुरा चाहिँ क्लियर के पारिदिइहालेँ भन्दाखेरि 72 थाट दक्षिण भारतमा चाहिँ 72 थाट, उत्तर भारतमा चाहिँ जम्मा 32 थाट, त्यसमा पनि 10वटा मात्र किन पपुलर भन्ने कुरा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि थाटको नियममा मैले अस्ति एउटा कुरा गरेको थिएँ। थाट भनेको के हो मैले भनिहालेँ होइन, जसलाई गाइँदैन, सारेगाम पदनी स्वरहरू हुन्छ अनि शुद्ध विकृत दुइटै हुन पायो होइन। तर यसमा फरक के छ भन्दाखेरि दक्षिण भारतीय सङ्गीतमा चाहिँ हामीले थाटलाई मेल भन्छौँ होइन। दक्षिण भारतीय सङ्गीतमा चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ एउटै स्वरको पनि शुद्ध र विकृत रूपलाई दुइटै रूपलाई पनि एउटा थाटमा राख्न पाइन्छ भन्ने चाहिँ दक्षिण भारतमा भनिन्छ, उत्तरमा चाहिँ पाइँदैन। जस्तै दक्षिण भारतीय सङ्गीतमा चाहिँ कोमल रे र शुद्ध रे दुइटैले एउटा थाटमा राख्न पाइन्छ, तर उत्तर भारतीयमा चाहिँ हाम्रो कोमल रे र शुद्ध रे दुइटैलाई एउटा थाटमा राख्न पाइँदैन। थाटमा कि त शुद्ध रे हुन्छ कि त कोमल रे हुन्छ, तर दक्षिणमा दुइटै राख्न पाइन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो के हुनुभयो, दक्षिणमा चाहिँ धेरैवटा थाट धेरैवटा मेल भयो कि, बुझ्नुभयो नि है। तर नियममा भन्दाखेरि चाहिँ हामीले जस्तै दक्षिण भारतको मेलको अथवा थाटको नियम भन्दाखेरि चाहिँ शुद्ध रे कोमल रे, शुद्ध ग कोमल ग, शुद्ध म तीव्र म, शुद्ध ध शुद्ध ध कोमल ध, शुद्ध नि कोमल नि, दुइटै प्रयोग गर्न पाइयो कि। एउटा प्रयोग भयो भने अर्को प्रयोग गर्न पाइँदैन भन्ने छैन, दुइटै प्रयोग गर्न पाइयो है। त्यही भएको कारणले गर्दाखेरि धेरैवटा थाट धेरैवटा मेल भयो दक्षिण भारतीयमा है। कम्बिनेसन धेरै भयो नि त, दुइटै युज गर्न पाएपछि कम्बिनेसन धेरै भयो है। तर उत्तर भारतीयमा चाहिँ कोमल र शुद्ध एकैचोटि प्रयोग गर्ने, एउटै स्वरको शुद्ध र विकृत रूप छ भने त्यसलाई प्रयोग गर्न पाइँदैन, एउटा मात्रै प्रयोग गर्न पाउनुपर्छ भन्ने नियम छ। त्यही हिसाबले गर्दाखेरि चाहिँ हामीले कम्बिनेसन निकाल्दाखेरि हिसाब गर्दाखेरि दक्षिण भारतीयमा 72वटा भयो, उत्तरमा 32वटा भयो। 32वटामा पनि अब मुख्य मुख्य प्रचलनमा आएको चलनमा आएको राग थाटहरू चाहिँ 10वटा छन् भनेर चाहिँ भातखण्डेजीले 10वटालाई पपुलर बनाइदिनु भयो। यति नै हो है। यो कुरामा चाहिँ कन्फ्युज नहौँ भनेर मैले अन्तिममा यो कुरा चाहिँ क्लियर गरिदिइहालेँ। अब 72 थाटको नियम गर्न पनि खासै केही गाह्रो छैन। हामीले सबै स्वर सारेगम पदनिसालाई लेखेर कहिले सारे, कहिले शुद्ध रे, कहिले कोमल रे, कहिले कोमल ग, कहिले शुद्ध ग, त्यसरी विभिन्न कम्बिनेसनहरू राखेर गऱ्यौँ भने सजिलैसँगले हामीले गर्न सकिहाल्छौँ। हस् त, धन्यवाद।